हामी आज अखिल असम गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, असम नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घ आसाम शाखा समितिको चारवटा सङ्गठनको एउटा यौथ बैठक पश्चात हामीले गत 31 अगस्तमा जुन चाहिँ एनआरसीको अन्तिम खसरा प्रस्तुत भयो, त्यो सम्बन्धमा हाम्रो आज वार्तालाप भयो र आसामवासी जनतालाई एउटा हामी मेसेज दिन चाहन्छु, आह्वान राख्न चाहन्छु कि हाम्रो धेरै सङ्ख्यक मान्छेको नाम एनआरसीबाट वञ्चित भएको हामीले जानकारी आइसकेको छ। तर पनि हामी भन्नु चाहन्छु, जति पनि एनआरसी हुने खण्डमा अखिल असम गोर्खा छात्र सङ्घ, सम्मेलन, साहित्य सभा र परिसङ्घको जति पनि नेतृत्ववर्गहरूले आसामको हरेक वैध भारतीय गोर्खा नागरिकको नाम अन्तर्भुक्त गर्नको निम्ति हामीले 100% प्रयास गरेको थियौँ र केही हामीले त्यसमा सफल भएको छौँ र केही केही क्षेत्रमा हाम्रो अलिकति बहुसङ्ख्यक मान्छेको नामहरू अहिले एनआरसीबाट उहाँहरू अहिलेको तारिकमा वञ्चित भइरहेको छ। त्यसको मूलत कारण हामीले जाने अनुसार डिभुटाको समस्या र जुन चाहिँ सब टाइटलको समस्या र जुन चाहिँ लिङ्क प्रब्लमको समस्याको लागि मूलत यी ती कारणले गर्दाखेरि हाम्रो मान्छेको नामहरू एनआरसीबाट वञ्चित भएको छ। र हामीले विशेषमा सोसियल साइटमा विशेष गरेर देख्नु पाएको छु जे विभिन्न धरनको मन्तव्यहरू हामीले देख्न पाएका छौँ र जनतालाई एउटा आह्वान राख्न चाहन्छु, जसको नाम एनआरसीबाट वञ्चित भएको छ उहाँलाई हामी एउटा मेसेज दिन चाहन्छु कि तपाईँहरूले हामीलाई जति पनि संस्था सङ्गठन उहाँलाई सहयोग गर्नुहोस् चाहिँ कसरी हाम्रो नाम एनआरसीबाट अन्तर्भुक्त गर्नु सकिन्छ। त्यसको लागि विशेष गरेर अखिल असम गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, साहित्य सभा र परिसङ्घको जति पनि हाम्रो संस्थाको विषयबबियाले हामीले अहिलेको तारिकमा सरकारलाई दबाब दिएर रिभ्यू हामीले मागेको छु जे यो इन्कम्प्लिट एनआरसी भयो, वैध भारतीय नागरिकको नाम एनआरसीबाट वञ्चित भएर कुनै पनि यो प्योर एनआरसी हुन सक्दैन। त्यसको नाममा हामी सरकारलाई रिभ्यूको माग राखेको छौँ र सरकारले पनि हामीले दबाबको पश्चात उहाँले निश्चय नै एउटा रिभ्यू पिटिसन फाइल गर्नेवाला छ। र त्यसैको निम्ति डिभुटाको समस्याको जुन चाहिँ हियरिङ जुन चाहिँ थियो, हियरिङ 31 अगस्तको अगाडि नभएको निम्ति पनि हाम्रो डिभुटाको नामहरू छुटेको छ। त्यसको लागि डिभुटाको जति पनि समस्या जनित जति पनि गोर्खा जनसाधारणलाई एउटा हामी सन्देश दिन चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, किनकि यसको लागि हामी संस्थागत रूपले हामी 100% हामी काम गरिरहेको छौँ। विशेष गरेर गरिब जनताहरू र पहाडिया क्षेत्रमा बसोबास गर्ने, एकदम गाउँ दुर्गम क्षेत्रमा बसोबास गर्ने गोर्खाहरूको नाम विशेष गरेर एनआरसीबाट वञ्चित भएको छ। र मेजर इफेक्ट हामीले देख्नु पाएको छौँ तिनसुकिया जिल्ला, कार्बी आङ्लोङ जिल्ला, बास्का जिल्ला, सोनितपुर, विश्वनाथ, यसै गरी गोलाघाट जिल्ला जस्तो जग्गामा हाम्रो मान्छेहरूको नामहरू वञ्चित भएको छ। र त्यसैको निम्ति हामी फेरि पनि भन्न चाहन्छु जनतालाई विशेष गरेर तपाईँहरूले कोअपरेसन गर्नुहोस्। हामी अखिल असम गोर्खा छात्र सङ्घको विशेष गरेर जिल्ला स्तर, आञ्चलिक स्तरको कर्मकर्तालाई हामीले अलरेडी फर्मेट हामीले बनाएर दिइसकेको छु जे तपाईँहरूको जति पनि जिल्ला स्तरीय एकदम एकुरेट डाटा हामीलाई चाहिएको छ। सरकारले हामीलाई भनेको छ कतिजना मान्छेको प्रोपरली गोर्खाको नाम वञ्चित भएको छ, के के कारणले गर्दाखेरि उहाँहरूले हामीलाई डकुमेन्ट्स मागेको छ। र हामी आउँदो दिनहरूमा यी चारवटा संस्था सङ्गठनले मिलेर जति पनि गोर्खाको समस्या छ हामी 100% समाधान गर्ने पक्षमा हामी अघि बढिरहेको छौँ र हामी सक्सेस हुन्छौँ। त्यसैको निम्ति कुनै खालको अप्रीतिजनित कामहरू जाते एनआरसीमा नाम आएनै भनेर जति तपाईँहरूले निराश भएर कस्तो खालको कामहरू नगर्नुहोस्। हामी संस्था सङ्गठन हिसाबले हामी यी कुराहरूमा हामीले सम्पूर्ण रूपले कर्तव्यबोध हिसाबले हामीले यसलाई कामलाई अघि बढाएर एनआरसीमा वैध भारतीय गोर्खा नागरिकको नाम अन्तर्भुक्त गर्ने क्षेत्रमा हामी काम गर्नेछौँ।
नमस्कार। तपाईहरूले सुनिहाल्नुभयो प्रेम तामाङको वक्तव्य र त्यसलाई म रिपिट गर्न चाहन्न। र यो एनआरसीमा जसको नाम छुटेको छ उहाँहरूले बेसी चिन्ता गर्नुपर्ने कुनै कारण हामीले देखेका छैनौँ। यो समस्या हाम्रो समाधान हुनेछ र प्रेम तामाङले भनिहाल्नुभयो जे आसाम सरकारले पनि रिभ्यू पिटिसन फाइल गर्ने कुरो चलिरहेको छ र यो फाइनल होइन। अब त्यहाँदेखि पछि पनि हामीले एपिल गर्ने एउटा प्रोभिजन सरकारले राखिसकेको छ लिगली। यो फरेनर्स ट्रिब्युनलमा हामी जानुपर्छ र त्यहाँ हामीले एपिल फाइल गर्नुपर्छ। त्यो एपिल फाइल गर्दाखेरि पनि खुब चाँडो चाँडो फाइल गर्ने कोसिस नगर्नु होला। पहिला त ती डकुमेन्ट्स जति पनि हजुरहरूसँग छन् ती कतिका भ्यालिड डकुमेन्ट्स छन्, तपाईँले के के डकुमेन्ट्स दिनुभएको छ ती डकुमेन्ट्सहरू हाम्रा संस्थालाई हात लगाइदिनु भयो भने हामी त्यसलाई चेक गर्नेछौँ र चेक गरेर त्यो डकुमेन्ट्सले हुँदैन भने कुन डकुमेन्ट्स चाहिन्छ। अरू फेरि यहाँ एउटा प्र्याक्टिकल एउटा के प्रब्लम छ भने फरेनर्स ट्रिब्युनलमा गइसकेपछि ओरिजिनल डकुमेन्ट्स अथवा सर्टिफाइड कपीको जरुरत हुन्छ। अगाडिको जसरी त्यो फोटोकपीले काहीँ एक्सेप्ट गरे नि अहिले चाहिँ हुँदैन। र सर्टिफाइड कपी अब जस्तै कि लिगेसी डाटाको हामीलाई सर्टिफाइड कपी चाहिँदैन थियो र अहिले अब त्यो लिगेसी डाटाको सर्टिफाइड कपी पनि हामीलाई जरुरत पर्छ फरेनर्स ट्रिब्युनलमा गएको खण्डमा। र सक्दाखेरि त्यो लिगेसी डाटाको सर्टिफाइड कपी वा भोटर लिस्टको जुन चाहिँ सर्टिफाइड कपी 65को, 71 अगाडिको अथवा 51को एनआरसीको पनि सर्टिफाइड कपी हामीले लिनुपर्छ। त्यही हिसाबले हामीले यहाँ एप्लाई गर्नुपर्छ। र हाम्रा जति पनि व्यक्तिहरूका नाम छुटेका छन् त्यसमा विशेष गरी डी भोटर, पेन्डिङ डी भोटरहरूको नाम छुटेका छन्। अब त्यो डी भोटर को कुनै केस त एफटीमा चलिरहेको छ, फरेनर्स ट्रिब्युनलहरूमा केस चलिरहेको छ वा हाइकोर्टमा पेन्डिङ छन्, ट्रिब्युनलमा केस पेन्डिङ छन्। ती जति जहिले ती सेटल हुन्छन् र जहिले हामीलाई डिक्लेरेसन हामी पाउँछौँ तहिले हामीहरूको नाम फेरि एनआरसीमा आउनेछ। र त्यसै गरी डी भोटरको पनि जति पनि समस्या छ त्यो डी भोटरको समस्या अलरेडी एफटीमा गइसकेका त एफटीले डिसाइड गर्छ, नगएको खण्डमा हामीले फेरि त्यही एफटीमा एपिल गरेर, एपिलको प्रोभिजन छ त्यो प्रोभिजनको हिसाबले एपिल गरेर त्यो डी भोटरलाई हामीले हटाउने हामीले कोसिस गर्नुपर्छ। ती गरिसकेपछि हाम्रो नाम आउनेछ। अर्को एउटा प्रब्लम जस्तै कि लिङ्केज डकुमेन्ट्स, त्यसले हाम्रो महिलाहरूको बहुतको नाम छुटेको छ लिङ्केज डकुमेन्ट्स नहुनाले गर्दाखेरि। र त्यो पनि कोर्ट हुँदाखेरि कोर्टमा साक्षीवादीको कुरा आउँछ, ओरल एभिडेन्सको पनि कुरा आउँछ र ओरल एभिडेन्सको थ्रुबाट पनि हामीहरूले प्रमाण गर्न सक्छौँ जे उहाँको लिङ्केज, उहाँको बुवासँग वा आमासँग लिङ्केज हामीले ओरल एभिडेन्स थ्रुबाट पनि हामी देखाउन सक्दछौँ र त्यसमा हामीले चिन्ता गर्नुपर्ने छैन। तर एउटा लिगल प्रोसेसमा हामी जान्नुपर्छ र लिगल प्रोसेसमा जाँदाखेरि हाम्रो अर्थनैतिक अलिकति हामी सबल हुनुपर्छ। तर त्यो अर्थनैतिक पनि अहिले अब सरकारले पनि भनिरहेछ लिगल सेल खोल्छु, त्यसै अरू अरू अर्गनाइजेसनहरूले पनि भनिरहेका छन् लिगल सेलको द्वारा जो बिलो प्रोभर्टी लाइनमा छ उहाँहरूलाई हामीहरू हेल्प गर्छौँ। त्यसै गरी हामी पनि, हामी संस्था, यो चारवटा संस्थाले पनि हामी त्यो एउटा लिगल सेल, हामी त्यस्तै खालको लिगल सेल गरेर जो बिलो पोभर्टी लाइन छ, जसले पैसा दिन सक्दैन उहाँहरूको केस हामी हेर्नेछौँ र हामीहरूले यो कोसिस गर्नेछौँ हाम्रा जति पनि गोर्खा जेन्युइन गोर्खा हुन्, इन्डियन गोर्खा हुन्, उहाँहरूको सबैको नाम हामी एनआरसीमा इन्क्लुड गर्ने हामी कोसिस गर्नेछौँ। यति भन्दै मेरो वक्तव्य अहिले यहीँ समाप्त गरेँ। नमस्कार।
नमस्कार, म असम गोर्खा सम्मेलनको तर्फबाट आज हामी यो असम गोर्खा सम्मेलन, अखिल असम गोर्खा छात्र सङ्घ, असम नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घ असम शाखाको अस्ति बसेको एउटा संयुक्त समिति बनेको छ, जसलाई हामीले सयुक्त संग्राम समिति भनेर भनेका छौँ। त्यसैको आजको यस बैठकमा हिजो यो एनआरसीको चूडान्त तालिका प्रकाश पश्चात धेरै त्रुटिहरू रहेका छन् र ती त्रुटिहरूले गर्दाखेरि अब हाम्रा गोर्खा जहानहरू केही छुट्न गएका छन् र विभिन्न यहाँहरूले अहिले भनिसक्नुभयो हाम्रा धेरैजसो जस्तै तपाईँको लिङ्केज इस्टाब्लिस गर्नु नसकेर र कतिपय डी भोटरले गर्दाखेरि र विभिन्न अरू अब थर गोत्र नमिलेर पनि अमिल हुनाले पनि धेरै छुट्नु गएका छन् र कतिपय ठाउँमा चाहिँ अलिकति विसङ्गति नै भएको छ। जस्तै तपाईँको सबै डकुमेन्ट भएर पनि उहाँहरूको नाम नआएकोले हामी एकदमै दुखित छौँ। र यो बेलामा अहिले के छ भने हामी अब विभिन्न संस्थाहरूका केन्द्रीय समितिहरू अघिदेखि नै विभिन्न पहलमा अघि लागिरहेका छौँ। राज्य सरकार, केन्द्र सरकारसँग हामीले हाम्रा गुहारहरू पुर्याएका छौँ, हाम्रा दाबीहरू पुर्याएका छौँ। उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ कि जेन्युन गोर्खाहरू कसैको पनि नाम छुट्ने छैन भन्नुभएको छ। र हुँदाहुँदै पनि हाम्रा शाखा समितिहरू, सबै जिल्ला समितिहरू, शाखा समितिहरूले गर्नुपर्ने चाहिँ अहिले एउटा ठुलो अभिभार बोक्नुपर्ने समय समागत छ। किनभने सबै हाम्रा जनताहरू सोझा अब गाउँ भित्री गाउँमा बस्ने अशिक्षित भएको हुनाले उहाँहरूलाई अलिकति सजग सचेत गराएर यो प्रक्रियामा सबै संलग्न भएर एफटी कोर्टमा कसरी जाने, ती डकुमेन्ट यहाँहरूले अघि उहाँ नित्यानन्दज्यूले भन्नुभयो कसरी हाम्रो जेन्युन डकुमेन्टहरू जुन चाहिँ सर्टिफाइड कपीहरू निकाल्नुपर्ने हुनेछ पहिला, त्यस पछाडि हामी प्रक्रियामा जानुपर्ने हुनेछ। हामीले कानुनविद लिनुपर्छ। कानुनविद लिँदाखेरि उहाँले चाहिँ सही तरिकाले त्यो लेख हुनुपर्छ, आवेदन चाहिँ त्यो अनुसारले हुनु पर्यो। त्यस पछाडिका प्रक्रियाहरू जस्तै तपाईँ त्यहाँ पनि नभएको खण्डमा हाइकोर्ट वा सुप्रिम कोर्ट जानुपर्ने स्थिति आउँछ। त्यस लगत्तै राज्य सरकारले विभिन्न संस्थाहरूले पनि यो एनआरसी त्रुटिपूर्ण भएको र सुप्रिम कोर्टमा फेरि रिभ्यू पिटिसन हाल्छु भनेर उहाँहरूले आह्वान गर्नुभएको छ र हाम्रा संस्थाहरूले पनि त्यसमा हामीले समर्थन जनाएका छौँ। किनभने यहाँ रैथाने गोर्खाहरू, खिलिन्जे गोर्खाहरू छुट्नु गएका छन् र यस क्रममा अझै हामी अर्को एउटा सिक्स क्लजको कुराहरू पनि आइरहेको छ र सिक्स क्लजमा धेरै कुराहरू हामीले अब रैथाने गोर्खाहरू कसरी चाहिँ सिक्स क्लजभित्र सबै एनआरसीमा अवतीर्ण भएकाहरू चाहिँ भित्रिन सक्छौँ भन्ने कुरामा हामीले विभिन्न पहलमा चाहिँ कदम चाल्ने भएर हामी संयुक्त समिति बनेका छौँ। र यस क्रममा जनतालाई हामी यही आह्वान गर्दछौँ कि यो बेलामा विभ्रान्तिमूलक कुराहरूमा नअल्झिएर सही तथ्य वा सही कुरा जुन चाहिँ हामी प्रक्रियामा जानुपर्ने हुन्छ त्यो प्रक्रियामा चाहिँ गएर आफ्नो काम समाधान गर्ने र जानकार या सल्लाहकार सही मान्छेको परामर्श सुझाव लिँदै आफू चाहिँ प्रक्रियामा लाग्ने र जसरी हुन्छ हामी यो एनआरसीमा चाहिँ अवतीर्ण हुने हाम्रो कोसिस रहनेछ र संस्था समितिहरूले गर्नुपर्ने काम हामी गरिरहेका छौँ। हामीले विभिन्न समयमा भनेका छौँ जेन्युन गोर्खाहरू जसको डकुमेन्ट छैन उहाँहरूलाई पनि जसरी भए पनि तपाईँहरूले डिएमआइटी हुन्छ वा तपाईँको लोकल भेरिफिकेसन हुन्छ त्यसरी गरेर पनि तपाईँहरूले पार लाउनुपर्छ भनेर हामीले बारम्बार दाबी चढाएका छौँ। गृह मन्त्रालयमा पनि आक्सुको नेतृत्वमा हामी गएको थियौँ, त्यति बेला पनि हामी पनि गएर विभिन्न ठाउँमा यो कुराहरू राखेका छौँ। र यो बेलामा के छ भने हामी सबै मिलेर लड्नुपर्छ। संस्थाहरू साथमा छौँ, सबै जिल्ला समिति, केन्द्रीय पदाधिकारीहरू र शाखा समितिहरू सबै सचेत बस्नुहोस् र सबैले सबैको सहयोग गर्ने मनसाय लिएर हामी अघि बढौँ भन्ने आह्वान गर्दै मेरो वक्तव्य यहीँ सक्छु।
उयो गर्नुहोस् है, एउटा तपाईँको उयो गर्नु छ, अवतीर्ण भएको छ नि, उत्तीर्ण हुन्छौँ हामी भन्नु परेको, अवतीर्ण हुन्छौँ भन्नु।
नमस्कार, म असम नेपाली साहित्य सभाको सभापतिको रूपमा आज म यहाँ दुई कुरा हाम्रा सर्वसाधारण गोर्खा जनतालाई म आह्वान गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि असममा प्राय 5 वर्ष एनआरसी उन्नीतकरणको जुन कार्य हो, विशेष गरी महामान्य सुप्रिम कोर्टको रेखदेखमा चाहिँ यो भएको कार्य हो र त्यसको अन्तिम जुन फाइनल ड्राफ्ट हो 31 अगस्तको दिनमा प्रकाशित भएको छ। हामी धेरै अधैर्य थियौँ कि त्यो त्यस दिन निक्लिएको जुन ड्राफ्ट हो त्यो ड्राफ्टमा हाम्रो आफ्नो नाम आउँछ या आउँदैन। त्यस पछाडि हामीले देख्यौँ कि धेरै मानिसको नाम आएको पनि छ। त्यो फाइनल ड्राफ्ट जुन निक्लेको छ, जसले क्लेम अब्जेक्सन गरेका थिए तिनीहरूकोमा हामीले लक्ष्य गरेका छौँ कि धेरै मानिसहरूको नाम आएको छ। तापनि हामी यसै सम्पूर्ण रूपमा चाहिँ हामीले भन्नुपर्दाखेरि हामीले के देखेका छौँ भने धेरै मान्छेका जुन चाहिँ अब वैध भारतीय नागरिक हो गोर्खाहरूमा र त्यो नाम पनि छुटेको छ। त्यो छुट्ने कुराहरूमा पनि हामीले के लक्ष्य गरेका छौँ भने वैवाहिक सम्बन्धमा गाँसिएका धेरै महिलाहरूका नामहरू यहाँ छुटेका छन्, कसैका अब बाबुआमाका नाम आएका छन्, सन्तानका नाम छुटेका छन् र त्यस्ता घटनाहरू हामीले देखेका छौँ। तर अब एउटा कुरो के छ भन्नुहुन्छ भने अब एउटा लामो एउटा प्रक्रियामा आएको कुरा हो र यसको निराकरणका पनि उपायहरू छन्। हामी आज यहाँ चारवटा असम राज्य स्तरका संस्थाहरू हामी एकजुट भएका छौँ, हामीले बसेका छौँ, हामीले चिन्ता चर्चा गरेका छौँ। अब जसको नाम आएको छैन उनीहरूलाई कुन प्रकारले हामी सहयोग पुर्याउन सक्छौँ त्यसमा हामी अत्यन्त चिन्तित छौँ। र म विशेष गरी यहाँ सबै संस्थाहरूले यो आह्वान गरिसक्नु भएको छ कि आफ्ना जिल्ला समितिहरू, शाखा समितिहरूका जति पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रमा कुन व्यक्ति कुन गोर्खाको नाम आएको छैन, छुटेको छ, त्यो सबै सङ्कलन गर्ने एउटा ठुलो अभिभारा चाहिँ अब प्रत्येक अब पदाधिकारीहरूमाथि आइपरेको छ। र त्यसरी नै असम नेपाली साहित्य सभाका सबै जिल्ला समितिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूले आफ्ना अन्तर्गत शाखा समितिहरूलाई पनि यो निर्देश पुर्याउनु पर्दछ कि त्यस्ता व्यक्तिहरूका यी जुन तथ्यहरू हुन् ती तथ्यहरू सङ्कलन गरियोस् र ती तथ्यहरू सङ्कलन गरेर आफ्नो जिल्ला समितिमा र जिल्ला समितिले चाहिँ अब सोझै केन्द्र समितिमा चाहिँ त्यसलाई प्रेरण गरेर हामीले जुन प्रकारले अघि बढेर चाहिँ समस्या समाधान गर्न हामी यहाँ निरन्तर हामी प्रयास गरिरहेका छौँ, त्यसमा सहयोग पुर्याउनुहुन्छ भन्ने चाहिँ हामी धेरै आशा राख्दछौँ। विशेष गरी अर्को कुरा के छ भन्नुहुन्छ भने अब यसको लागि पनि हामीले अब जस्तो अघि भनिसक्नु भएको छ, हाम्रा पूर्व वक्ताहरूले भन्नुभएको छ कि अब कुनै यस्तो व्यक्तिहरू पनि हुन सक्दछ जसलाई चाहिँ अब फरेनर्स ट्राइब्युनलमा जानुपर्ने अवस्था पनि हुन सक्दछ। तर म यही कुरो अनुरोध गर्न चाहन्छु कि आत्तिएर चाहिँ कसैले पनि कसैलाई सोधपुछ नगरिकन फरेनर्स ट्राइब्युनल पनि जानु चाहिँ उचित हुँदैन। किनभने सबै जान्ने व्यक्तिहरूसँग वा संस्थाहरूसँग सँगै बातचित गरेर कसरी चाहिँ अघि बढ्नु पर्दछ। आत्तिनु भएन, 120 दिनको टाइम दिएको छ र नआत्तिकन सोधपुछको माध्यमबाट जानकार व्यक्तिहरू, संस्था सङ्गठनका मुरब्बीहरूसँग सरसल्लाह गरेर मात्रै कसरी अघि बढ्नुपर्ने हो त्यसमा चाहिँ अब सबैले ध्यान दिनुपर्दछ। र हामी संयुक्त रूपमा चाहिँ यहाँ अब अखिल असम गोर्खा छात्र सङ्घका सभापतिजी हुनुहुन्छ यहाँ, अब असम गोर्खा सम्मेलनका कार्यकारी अध्यक्षजी हुनुहुन्छ यहाँ र भारतीय गोर्खा परिसङ्घका अब अध्यक्षजी पनि यहाँ हुनुहुन्छ र नेपाली साहित्य सभाबाट म पनि छु। र हामी यसमा अत्यन्त चिन्तित छौँ कसरी हाम्रा गोर्खा दाजुभाइहरूलाई हामीले कुन प्रकारले सघाउ पुर्याउन सक्छौँ, त्यसको लागि हामी कटिबद्ध छौँ। आत्तिनु भएन, अशान्ति लिनु भएन, धैर्यको साथ हामीले काम गर्नुपर्दछ। तपाईँहरूको सहयोगको म कामना गर्दछु। धन्यवाद।